पूर्णिमाले अहिले भने भुन्टीलाई गलत सोचेकी छिन्। ओ साथीहरू, आफ्नो अनि टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको नै हात छ। पक्कै भुन्टीकै कारणले गर्दाखेरि मेरो र टोकलेको सम्बन्ध बिग्रेको हो अनि टोकले मसँग यति धेरै रिसाउनुमा पनि पक्कै भुन्टीको हात छ भन्दै अहिले भने पूर्णिमाले भुन्टीलाई गलत सोचेको कुरा हामीले भुन्टी सिरियलको गत हप्ता आएको भागमा देख्न सक्छौँ। हो साथीहरू, पूर्णिमा अनि टोकलेको सम्बन्ध बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। यही क्रममा गत हप्तामा भने पूर्णिमा टोकलेसँग सहयोग माग्नको लागि आएकी थिइन्। वास्तवमा पूर्णिमा टोकलेसँग कान्छी आमालाई फकाउनु पर्यो भन्दै सहयोग माग्नको लागि आएकी हुन्छिन्, किनभने पूर्णिमाकी कान्छी आमाले घर छाडेर गइसकेकी हुन्छिन्। पूर्णिमाले घरमा झगडा गरेको कारणले गर्दाखेरि अनि टोकलेलाई पनि घरदेखि निकालेको भनेर पूर्णिमाकी कान्छी आमा पनि रिसाएर घरदेखि निक्लेर हिँडेकी थिइन्। पूर्णिमाका बुवा भने पूर्णिमालाई नै दोष दिँदै तेरै कारणले गर्दाखेरि कान्छी आमाले घर छाडेर गएकी हो भनेर पूर्णिमालाई यसको दोष दिन्छन्। यही कारणले गर्दाखेरि पूर्णिमालाई अहिले भने कान्छी आमालाई फकाएर घर फिर्ता ल्याउन एकदमै आवश्यक परेको छ। यो अवस्थामा पूर्णिमा टोकलेसँग सहयोग माग्नको लागि गएकी थिइन्। अब म मात्र गएँ भने त कान्छी आमाले पक्कै पनि मान्नु हुनेवाला छैन, त्यही भएर म टोकलेसँग जान्छु अनि कान्छी आमालाई फकाउनको लागि भनेर भन्छु भन्दै पूर्णिमा भने यसरी टोकलेको सहयोग लिन या भनौँ सहयोग माग्नको लागि गएकी थिइन्। तर टोकलेले यति सजिलै पूर्णिमालाई सहयोग गर्नेवाला थिएनन्। कहाँ यति सजिलै पूर्णिमालाई सहयोग गर्थे त? यही कारणले गर्दाखेरि त्यहाँनिर भने टोकले र पूर्णिमाको सम्बन्ध बिग्रन थाल्छ। उनीहरूको झगडा पर्ने स्थिति समेत त्यहाँ सृजना हुन लागेको हामीले देख्न सक्छौँ। पूर्णिमाले भने टोकलेसँग सहयोग माग्दै अब तपाईँ मसँग गएर कान्छी आमालाई फकाउन पर्यो, कान्छी आमा अहिले धेरै रिसाइरहनु भएको छ अनि घर छाडेर जानुभयो, त्यही भएर तपाईँ अब मसँग हिँड्नु अनि कान्छी आमालाई फकाउनको लागि सहयोग गर्नु भन्दै त्यहाँनिर भने पूर्णिमाले टोकलेसँग सहयोग माग्छिन्। तर टोकलेले यति सजिलै कहाँ सहयोग गर्नेवाला थिए र? टोकलेले विगतमा कति धेरै दुःख अनि पीडा सहेका थिए, पूर्णिमा अनि पूर्णिमाको बुवाले कति धेरै दुःख दिएका थिए भन्ने कुरा उनले भने बिर्सेका थिएनन्। त्यही भएर टोकलेले त्यहाँनिर भने पूर्णिमालाई सहयोग नगर्ने कुरा गर्छन्। ओ साथीहरू, विगतमा मलाई दुःख पर्दा अनि मेरी आमा बिरामी पर्दा तिमीहरूले मलाई सहयोग गरेका थिएनौ, त्यही भएर म पनि तिमीहरूलाई सहयोग गर्नेवाला छुइनँ भन्दै त्यहाँनिर भने टोकलेले भन्छन्। विगतमा मलाई पैसाको आवश्यकता हुँदा अनि आमाको उपचारको लागि पैसा चाहिँदा तिमीहरूले मलाई सहयोग गरेका थियौ र म तिमीहरूलाई सहयोग गर्नु भन्दै टोकलेले त्यहाँनिर भन्छन्। यही कारणले गर्दाखेरि त्यहाँनिर टोकले अनि पूर्णिमाको झगडा पर्ने अवस्था पनि आउन लागेको थियो। तर भुन्टीले भने दाजु अनि भाउजूको सम्बन्ध आफ्नो अनि भूपेन्द्रको जस्तो नहोस्, दुईजनाको सम्बन्ध राम्रो होस् भनेर भुन्टीले त्यहाँनिर टोकलेलाई सम्झाउँदै तपाईँले मैले भनेको मान्नै पर्छ अनि भाउजूले भने अनुसार नै कान्छी आमालाई फकाउनको लागि जानु, तपाईँले भाउजूलाई सहयोग गर्दा केही पनि हुँदैन, आफूलाई नराम्रो गरेको मान्छेलाई राम्रो गर्दा नै ठिक हुन्छ भन्दै त्यहाँनिर भने भुन्टीले टोकलेलाई सम्झाइ बुझाइ गर्छिन्। भुन्टीले भनेको कारणले गर्दाखेरि मात्र टोकले पनि पूर्णिमालाई सहयोग गर्न या भनौँ पूर्णिमाकी कान्छी आमालाई फकाउनको लागि जान तयार हुन्छन्। यता भुन्टीले भने यसरी दुईजना दाजु भाउजूको सम्बन्ध राम्रो होस् भनेर दुवैजनाको सम्बन्धलाई राम्रो बनाउन खोजिरहेकी छिन्। तर पूर्णिमा भने मेरो अनि टोकलेको सम्बन्ध बिग्रनुमा भुन्टीको नै हात छ, यही भुन्टीको कारणले गर्दाखेरि नै मेरो र टोकलेको सम्बन्ध बिग्रेको हो भनेर भुन्टीमाथि गलत सोचेकी छिन् या भनौँ पूर्णिमाले भुन्टीलाई गलत भनेकी छिन्। यता टोकले पनि कान्छी आमालाई फकाउनको लागि जान तयार हुन्छन्। पूर्णिमा अनि टोकले दुवैजना मन्दिरमा पुग्छन्, किनभने पूर्णिमाकी कान्छी आमा मन्दिरमा नै गएर बसेकी हुन्छिन्। पूर्णिमाले नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि उनी रिसाएर घर छाडेर गएकी थिइन्। तर टोकलेले कान्छी आमालाई सम्झाइ बुझाइ गर्छन्, तपाईँ त त्यो घरमा बिहे गरेर गइसकेपछि त्यो घरको परिवारको सदस्य यसरी घर छाडेर आउनु ठिक भएन, म त त्यो घरको ज्वाइँ परेँ, त्यही भएर मैले पो सधैँको लागि त्यो घरमा बस्नु हुँदैन थियो, तपाईँ त त्यो घरको परिवारको सदस्य, तपाईँले घर छाडेर गइसकेपछि बुवा पनि धेरै दुखी र निराश हुनुहुन्छ, त्यही भएर तपाईँ अब जसरी पनि घर फर्किनुपर्छ, बुवाको खुसीको लागि भए तापनि तपाईँ घर फर्किनै पर्छ, अनि अहिले त पूर्णिमा र मेरो सम्बन्ध पनि राम्रो भइसक्यो भन्दै त्यहाँनिर भने टोकलेले कान्छी आमालाई फकाउनकै लागि भनेर पूर्णिमासँगको आफ्नो सम्बन्ध राम्रो भएको भनेर भन्छन्। टोकलेले यसरी त्यहाँनिर झुटो कुरा गर्छन्।
तर वास्तवमा त पूर्णिमा अनि टोकलेको सम्बन्ध राम्रो भने भएको थिएन। अर्कोतिर भने हामीले यता टोकले अनि पूर्णिमाले कान्छी आमालाई फकाएर घर लगिसकेपछि पूर्णिमाले टोकलेलाई फोन गरेको देख्छौँ। धन्यवाद भन्नको लागि फोन गरेकी थिइन् अनि उनले त्यहाँनिर भुन्टीको विषयमा पनि कुरा गर्छिन् अनि भुन्टी चाहिँ सधैँको लागि तपाईँसँगै बस्ने हो भनेर प्रश्न गर्दा हो भन्छन्। यता अनि किन भुन्टी र भूपेन्द्रको सम्बन्ध बिग्रेछ त भनेर पूर्णिमाले प्रश्न गर्दा भुन्टी अनि भूपेन्द्रको सम्बन्ध पनि हाम्रै जस्तो भएको हो, अब तिमी धनी अनि तिमी रिस र घमण्ड देखाउने, पैसाको घमण्ड गर्ने। उता भुन्टीको केसमा पनि भुन्टी अनि भूपेन्द्रको सम्बन्ध त्यही पैसा अनि धनी गरिब या भनौँ आफ्नो आर्थिक अवस्था नमिलेको कारणले गर्दाखेरि बिग्रेको हो। भूपेन्द्र धनी परो अनि उसले नराम्रो व्यवहार देखायो, यही कारणले गर्दाखेरि भूपेन्द्र अनि भुन्टीको सम्बन्ध पनि बिग्रेको हो भन्दै त्यहाँनिर टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई जवाफ दिन्छन्। यता पूर्णिमाले भने भुन्टीलाई नै गलत सोच्न थाल्छिन्। यसरी भुन्टी त्यो घरमा आएर बसेको कारणले गर्दाखेरि नै टोकलेलाई भड्काएको हुनुपर्छ। पक्कै पनि भुन्टीले नै टोकलेलाई भड्काएको कारणले गर्दाखेरि टोकले मसँग अझै पनि रिसाएको छ। मेरो अनि टोकलेको सम्बन्ध बिग्रनु अझै पनि टोकले मसँग रिसाउनुमा भुन्टीको नै हात छ भन्दै पूर्णिमाले यसरी भने भुन्टीलाई गलत सोचेकी छिन्। तर उल्टो भुन्टी त दाजु भाउजूको सम्बन्ध राम्रो पार्नको लागि लागि परेको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के के भयो अनि अब आउने नयाँ भागमा के के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिन भने नबिर्सिनुहोला। भुन्टी सिरियलको गत हप्ता आएको भागमा अहिले भने हामीले भुन्टीले घर छाडेर गएको खबर सुन्ने बित्तिकै गाउँमा बालकुमारी र भूमिका खुसीले गदगद भएर खुसीले रमाइलो गरेको हामीले देख्न सक्छौँ। ओ साथीहरू, भुन्टीले घर छाडेर गइसकेकी छे भन्ने कुरा गाउँमा भने बालकुमारी अनि भूमिका दुवैजनाले थाहा पाउँछन्। सुरुमा त यो कुरा भूमिकाले थाहा पाएकी थिए, त्यही भएर भूमिका भने कुद्दै आफ्नी आमा बालकुमारीलाई भुन्टीले घर छाडेर गएको खबर सुनाउनको लागि जान्छे। तर बालकुमारी भने आफ्नो किचनमा खानाको मिठो मिठो परिकार बनाएर राखिरहेकी थिए, किनभने जेठी बुहारी आज घरमा आउने भएका कारणले गर्दाखेरि जेठी बुहारीलाई खुसी अनि मक्क पार्नको लागि बालकुमारीले त्यसरी भने खानाका मिठो मिठो परिकार बनाउँदै हुन्छिन्। यता बालकुमारीले भने यसरी खानाको मिठो मिठो परिकार बनाएको देखेर भूमिकाले भने आमालाई प्रश्न गर्दै, म त तपाईँलाई एउटा खुसीको खबर सुनाउनको लागि आएको, तर तपाईँलाई त अगाडि नै थाहा भयो जस्तो छ नि यो खबर भन्दै प्रश्न गर्छिन्। अनि बालकुमारीले भने आज जेठी बुहारी श्रेया घरमा आउँदैछ, योभन्दा बढी खुसीको कुरा के हुन सक्छ भन्दै प्रश्न गर्दा भूमिकाले भने छ आमा छ, योभन्दा बढी खुसीको कुरा छ। भुन्टीले त घर छाडेर गइछे, हाम्रा दाइले भुन्टीलाई घरदेखि नै निकाल्दे अरे। भर्खरै भीम दाईको फोन आएको थियो, भीम दाईले भन्नुभएको हामीले विगतमा त्यति धेरै योजना बनाएर अनि षड्यन्त्र रचेर भुन्टीलाई घरदेखि निकाल्न खोज्दा पनि सकेनौँ, तर अहिले त दाइले सधैँको लागि भुन्टीलाई घरदेखि निकाल्दे अरे अनि भुन्टी अब त यो घरमा बस्दिन अरे भनेर उनीहरू खुसी हुँदै रमाइलो गरेको हामीले देख्न सक्छौँ। यता बालकुमारी अनि भूमिकाले भने भुन्टीलाई विगतमा कयौँ पटक दुःख अनि पीडा दिएर घरदेखि निकाल्न खोजेका थिए। बे गरेर आउने बित्तिकै भुन्टी पढ्नको लागि स्कुल जान चाहन्थिन्। माइतमा बसेर पनि राम्रोसँग पढ्न नसकेका कारणले गर्दाखेरि भुन्टीले पढ्ने इच्छा गरेकी थिइन्। तर बालकुमारीको कारणले गर्दाखेरि भुन्टीको पढ्ने अनि स्कुल जाने सपना पनि अपुरो नै रह्यो। भुन्टी न त पढ्न पाउँछिन् न त स्कुल नै जान पाउँछिन्। भुन्टी पढ्नको लागि स्कुल भने जान नै पाउँदिनन्। त्यति मात्र नभएर बालकुमारीले विभिन्न कामहरू अराएर भुन्टीलाई पटक पटक दुःख दिने गर्थिन्। सासानो कुरामा गल्ती देखाउँदै पटक पटक भुन्टीलाई दुःख दिइरहँदा पनि भुन्टीले सहेर त्यो घरमा भूपेन्द्रको आश गरेर बसि नै रहिन्। यता भुन्टी गर्भवती हुँदा या भनौँ भुन्टीको पेटभित्र बच्चा हुँदा पनि बालकुमारीले कयौँ षड्यन्त्र रचेर भुन्टी अनि भुन्टीको बच्चा दुवैजनालाई मार्ने षड्यन्त्र रचेकी थिइन्। तर भुन्टीको पेटभित्र भएको बच्चाको मृत्यु हुन्छ। बालकुमारीकै कारणले गर्दाखेरि भुन्टीको पेटभित्र भएको बच्चा मरेको थियो। यति धेरै दुःख अनि कष्ट सहँदा भुन्टी मानसिक अनि शारीरिक दुवै अवस्थामा अस्वस्थ हुन्छिन्। यो अवस्थामा भुन्टीलाई आफ्नो श्रीमान भूपेन्द्रको साथ र सहयोग चाहिएको थियो। तर उल्टै भूपेन्द्रले भने भुन्टीलाई नै नराम्रो व्यवहार देखाएर त्यो समयमा अनि त्यस्तो परिस्थितिमा भुन्टीलाई घरदेखि निकालिदिन्छन्। यता भूमिकाले पनि कयौँ षड्यन्त्र अनि योजना बनाएर भुन्टीलाई फसाएर घरदेखि निकाल्ने अनि जेल हाल्ने कोसिस गरि नै रहेकी थिइन्। भूमिका धेरै केटाहरूको सङ्गत गर्ने गर्थिन्, जसकारण एकजना केटाले भने भूमिकामाथि दुर्व्यवहार गर्छ अनि यसको आरोप भने भूमिकाले आफ्नै भाउजू भुन्टीमाथि लगाइदिन्छे। विगतमा पाएको दुःखको बदला लिनको लागि भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो। भुन्टीले नै आफ्नो बदला पुरा गर्नको लागि गुन्डाहरू खटाएर मलाई यस्तो अवस्थामा पुर्याएकी हो भन्दै भूमिकाले त्यहाँनिर झुटो आरोप लगाउँछिन्। अनि सबैजना घर परिवारका सदस्यहरू भुन्टीलाई जेल हाल्नको लागि लागि पर्छन्। अब भुन्टीले नै यो सबै घटनाहरू घटाएकी हो भने जसरी पनि भुन्टीलाई जेल हाल्नुपर्छ भनेर सबैजना लागि पर्छन् भने त्यहाँनिर भूपेन्द्रले कयौँ पटक भुन्टीलाई हात पनि उठाउँछन्। यही कारणले गर्दाखेरि पनि भुन्टी धेरै दुखी भएकी थिइन्। तर अन्तिममा सत्य कुरा भने सबैको अगाडि आउँछ। भुन्टीकी मितिनी सुकुमाया आएर सम्पूर्ण सत्य कुराहरू बाहिर ल्याइदिन्छन्। भुन्टी निर्दोष छिन् भन्ने कुरा प्रमाणित हुन्छ। यसरी बालकुमारी अनि भूमिकाले रचेको यति धेरै षड्यन्त्र अनि योजनाहरूमा भने जहिले भुन्टीको जित भयो अनि बालकुमारी र भूमिका जहिले पनि पराजित भए। तर अहिले भने भुन्टीले सधैँको लागि घर छाडेर गइसकेकी छे या भनौँ भुन्टीले घर छाडिसकेकी छे भन्ने खबर सुनेपछि बालकुमारी र भूमिका दुवैजना खुसी भएको हामीले देख्न सक्छौँ। उनीहरूले कयौँ पटक प्रयास गर्दा पनि उनीहरूको योजना सफल हुन सकेन अनि अहिले भुन्टीले घर छाडेर गएको खबर सुनेका कारणले गर्दाखेरि उनीहरू रमाएका हुन्। यता भूपेन्द्रले भने भुन्टीलाई पनि नराम्रो व्यवहार देखाउँछन्। भूपेन्द्रलाई हो पैसाको आवश्यकता परेको नै थियो। भूपेन्द्रको बिजनेस पनि घाटामा नै हुन्छ। भूपेन्द्रको कारणले गर्दाखेरि एकजना व्यक्ति घाइते पनि भएको थियो। त्यसैको उपचारको लागि अनि त्यो व्यक्तिलाई हस्पिटलबाट निकाल्न भनेर भूपेन्द्रलाई करिब 5 लाख जति पैसाको आवश्यकता परेको थियो। भूपेन्द्रले भने आफ्नी श्रीमती भुन्टीले लगाएको गहना बेच्ने अनि त्यही गहना बेचेको पैसाले भने त्यो घाइतेलाई हस्पिटलबाट निकाल्नको लागि भूपेन्द्रले भुन्टीको गहना बेच्न खोजेका थिए। तर यता भुन्टीसँग गहना माग्दा भुन्टीले त्यो गहना त पहिला नै बेचेकी रहेछिन्। भुन्टीले त्यो गहना पहिला नै बेचेर आफ्नी आमाको उपचार गरेकी रहेछिन् भन्ने कुरा भने भूपेन्द्रले थाहा पाउँछन्। यो कुरा भूपेन्द्रले थाहा पाउने बित्तिकै भूपेन्द्र भुन्टीसँग त रिसाउँछन् नै अनि भुन्टीसँग रिसाउँदै मलाई आजको आज त्यो गहना जसरी पनि चाहिन्छ भन्दै नराम्रो व्यवहार गर्छन् अनि अबदेखि 1 रुपियाँ खर्च गर्न पनि तिमीले मेरो अनुमति लिनुपर्छ भन्दै भुन्टीलाई अनेक कुरा भन्छन्। यता भूपेन्द्रले त्यति मात्र नभएर अर्कोतिर टोकलेलाई फोन गरेर समेत थर्काउँछन्। ओ साथीहरू, अर्कोतिर भने उनीहरूले त्यहाँनिर टोकलेलाई पनि फोन गरेर थर्काउँदै आजको आज मलाई गहना अथवा गहना बेचेको पैसा चाहियो भन्दै भूपेन्द्रले टोकलेलाई थर्काएका थिए। यसरी पटक पटक भुन्टीलाई दुःख दिएको अनि नराम्रो व्यवहार देखाएको कारणले गर्दाखेरि टोकलेले पनि अब भने मैले मेरी बहिनी भुन्टीलाई त्यो घरमा राख्नु उचित हुँदैन, त्यो घरमा मैले मेरी बहिनी भुन्टीलाई राखेँ भने उसले पटक पटक दुःख पाउँछिन् भन्ने कुरा बुझिसकेपछि टोकलेले पनि आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर जाने निर्णय लिन्छन्। यता गाउँमा भने बालकुमारी अनि भूमिका खुसी भएर रमाइरहेका थिए। यही कुरा भने भुन्टीका बुवाले पनि सुन्छन्। भुन्टीले घर छाडेर गइसकेपछि बालकुमारी र भूमिका खुसीले रमाएको कुरा भुन्टीका ससुराले देखिसकेपछि सत्य कुरा के रहेछ त? के साँच्चै भुन्टीले घर छाडेर नै गएकी रहेछ? अनि भुन्टीले साँच्चै घर छाडेर गएकी रहेछ भने के रहेछ त कारण भन्ने कुरा बुझ्नको लागि सहरमा भएको आफ्नो छोरा भूपेन्द्रलाई फोन लगाउँछन्। यता उनले भूपेन्द्रलाई कयौँ पटक फोन लगाउँछन् तर भूपेन्द्रले भने फोन उठाउँदैनन्। पक्कै पनि बुवाले भुन्टीको विषयमा कुरा गर्नको लागि नै मलाई फोन गर्नुभएको हो, त्यही भएर म फोन उठाउँदिनँ भनेर भूपेन्द्रले सुरुमा त फोन उठाएका थिएनन्, तर भूपेन्द्रले भने पछि फोन भने उठाउँछन्। भूपेन्द्रले पछि फोन उठाएर आफ्नो बुवासँग कुरा गर्दा गाउँबाट बुवाले भने पक्कै तैँले नै केही गल्ती गरिस् अनि भुन्टीले घर छाडेर गएकी हो, भुन्टी आफै गल्ती गरेर यसरी घर छाडेर जाने खालकी मान्छे होइन, म भुन्टीलाई मजाले चिन्छु, तेरै केही गल्ती छ अनि भुन्टीले घर छाडेर गएकी हो, त्यही भएर तैँले भुन्टीलाई थपक्क फकाएर घर फिर्ता लिएर आइज, नत्र भने त आफैलाई गाह्रो पर्छ, त राम्ररी आफ्नो जीवन जिउन पनि सक्दैनस्, पछि त पछुताउनु पर्ने अवस्था आउन सक्छ, त्यही भएर थपक्क भुन्टीलाई भने फकाएर घरमा लिएर आइज भन्दै त्यहाँनिर भने भूपेन्द्रका बुवाले भूपेन्द्रलाई सम्झाइ बुझाइ गर्छन्। यसरी भूपेन्द्रका बुवाले त्यहाँनिर भूपेन्द्रलाई भुन्टीलाई फकाएर घर लिएर आइज भन्दा पनि त्यहाँनिर भूपेन्द्रले भने बुवाको कुरा मान्दैनन् अनि मेरो केही पनि गल्ती छैन, त्यो भुन्टीलाई म फकाउनको लागि जाँदै जाँदिनँ, आफै गल्ती गर्छे अनि माइतमा गएर बसेर मलाई घुर्की लगाउँछे, त्यही भएर म भुन्टीलाई फकाउनको लागि जानेवाला त छँदै छुइनँ। यता आफ्नो बिजनेसको विषयले कति धेरै चिन्ता परेको छ, उसै त बिजनेस घाटामा गएको छ अनि दाइसँग पनि यही बिजनेस र पैसाको कारणले गर्दाखेरि सम्बन्ध बिग्रने अवस्था आइसकेको छ, त्यही भएर अब भने म बिजनेसमा ध्यान दिन्छु, म बिजनेसमा राम्ररी काम गर्छु, राम्रो ध्यान दिन्छु अनि बिजनेसलाई फाइदामा पुर्याउँछु। भुन्टीको विषयमा सोचेर म अब भने टेन्सन लिँदिनँ भन्दै त्यहाँनिर भने भूपेन्द्रले आफ्नो बुवालाई भन्छन् अनि फोन काटिदिन्छन्। यता गाउँमा भने उनीहरूकी जेठी बुहारी या भनौँ बालकुमारीकी जेठी बुहारी श्रेया पनि घर आइपुगेकी हुन्छिन्। उनले पनि यो कुरा थाहा पाइसकेपछि या भनौँ भुन्टीले घर छाडेर गएको कुरा थाहा पाइसकेपछि खुसी भएको हामीले देख्न सक्छौँ। वास्तवमा बालकुमारी अहिले भने आफ्नी जेठी बुहारीलाई पैसा खर्च गराउनको लागि फकाउने कोसिस गरिरहेकी छिन्, तर जेठी बुहारीले यसरी पैसा खर्च गर्दिनन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। बालकुमारीलाई सुनको सिक्री भनेर नक्कली सिक्री दिएको पनि हामीलाई थाहा छँदैछ। वास्तवमा भने अहिले भूमिकाको बिहे हुने कुरा निकै अगाडि बढिसकेको छ। भूमिकासँग एकजना धनी केटा बिहे गर्न तयार भएको छ भने बिहे गरिसकेपछि उक्त केटाले भूमिकालाई अस्ट्रेलिया लग्ने भएको छ। त्यही भएर अस्ट्रेलिया जाने लोभले पनि बालकुमारीले आफ्नी छोरी भूमिकाको चाँडोभन्दा चाँडो बिहे त्यही केटासँग गरिदिन खोजिरहेकी हुन्। यता अहिले बिहे भने गाउँलेहरूलाई देखाई देखाई अनि धेरै खर्च गरेर बिहे गर्ने योजना पनि बालकुमारी र भूमिकाले बनाएका छन्। त्यही भएर पैसा खर्च गराउनको लागि भनेर उनीहरूले आफ्नी जेठी भाउजूलाई फकाइरहेका छन्। भूपेन्द्र अहिले टाट पल्टिसक्यो अनि त्योसँग पैसा छैन, त्यही भएर पैसा हुने भनेको तेरो जेठो दाई भुवनसँग हो। अब भुवनसँग पैसा खर्च गराउनको लागि तेरी जेठी भाउजूलाई त फकाउनु पर्यो नि। यसो भन्दै बालकुमारीले त्यहाँनिर जेठी भाउजू श्रेयालाई फकाउनको लागि मिठो मिठो खानाका परिकार बनाएकी हुन्। गाउँलेहरूलाई देखाई देखाई धुमधामसँग अनि धेरै खर्च गरेर बिहे गर्नको लागि उनीहरूले यो सबै योजना बनाइरहेका छन्। उता भूमिकासँग बिहे गर्ने केटालाई भने भूमिका कस्ती खालकी केटी हो या भनौँ भूमिकाको असली चरित्रको विषयमा थाहा नै छैन। यदि त्यो केटाले भूमिकाको असली चरित्र विषयमा अनि असली व्यवहार कस्तो छ भन्ने कुरा थाहा पायो भने पक्कै पनि त्यो केटाले भूमिकासँग बिहे गर्दैन अनि भूमिकाको बिहे नहुन पनि सक्छ। अर्कोतिर भने हामीले भुन्टी गर्भवती छिन्। ओ साथीहरू, भुन्टीको पेटभित्र भूपेन्द्रको बच्चा रहेको छ भन्ने कुरा पनि भुन्टी सिरियलको गत हप्ता आएको भागमा थाहा पाउन सक्छौँ, किनभने अन्तिममा भने भुन्टी कुद्दै आएर भमिट गर्न थाल्छिन्। पक्कै पनि यो भुन्टीको पेटभित्र बच्चा छ या भनौँ भुन्टी गर्भवती छिन् भन्ने कुराको सङ्केत हो। यता भुन्टीले यो अवस्थामा भूपेन्द्रलाई छाडेर आइसकेकी छिन् अनि आइसकेपछि मात्र भुन्टीले यो कुरा थाहा पाइन्। यदि भुन्टी साँच्चै नै गर्भवती रहेछिन् भने भुन्टीले के गर्दा ठिक हुन्छ होला त? भुन्टी भूपेन्द्रसँग फर्केर जानुपर्छ कि भुन्टी फर्केर जानु हुँदैन अनि माइतीमा नै बस्नुपर्छ? तपाईँहरूलाई के लाग्छ? आफ्नो मनमा लागेका विभिन्न विचार अनि प्रतिक्रियाहरू तल रहेको खाली कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला अनि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनुहोला।